तराई बन्द लगायत भारतमा नै प्याजको अभाव सिर्जना भएकाले यस हप्ताको बीचमा प्याजको थोक मूल्यमा पहिलेको तुलनामा दोब्बर रूपले वृद्धि भएको हो। भारतबाटै मूल्य वृद्धि निर्धारण हुने प्याज तराई हुँदै आउने भएकाले बन्दका कारण आधा परिमाणमा उपत्यका भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र पौडेल बताउनुहुन्छ। उहाँका अनुसार प्रति केजी 60 रुपैयाँ पर्ने प्याजको मूल्य हाल आएर 115 कायम भएको छ।
र प्याजको उत्पादन हाम्रो नेपालमा चाहिँ निकै कम छ र यसको चाहिँ भाउ चाहिँ पुरै चाहिँ भारतीय बजारमा निर्भर हुने अवस्था छ। र अहिले चाहिँ प्याजको भाउ भारतमा पनि बढेको अवस्थाले गर्दाखेरि त्यसको स्वतः असर त यहाँ पनि पर्ने भइ नै हाल्यो।
प्याजको अभाव रहेकाले दोब्बर रूपमा मूल्य वृद्धि भएको उहाँको बुझाइ छ। दशैं तिहार जस्ता चाडपर्व आउँदै गरेकाले पछिल्लो समयमा प्याज अझै महँगिन सक्ने पौडेलको अनुमान छ।
होइन, यो अब यसै भन्न सकिँदैन है। नयाँ प्याज उत्पादन भएर आउने सिजनसम्म यो रहन सक्ने सम्भावना देखिन्छ। फेरि अहिले तुरन्तै चाहिँ फेरि हाम्रा चाडपर्वहरू आइरहेका छन्, जुन समय चाहिँ बढी चाहिँ खपत हुने हुनाले त्यसको माग पनि वृद्धि हुन्छ। अब बजारमा माग वृद्धि हुने बित्तिकै त्यसको प्राइस स्वतः बढ्ने त।
बाह्रै मास भारतमा निर्भर हुनुपर्ने भएको र भारतमा उत्पादन कम हुँदा प्याजमा आएको महँगीका कारण उपभोक्ताहरू पनि निकै कम मात्रामा प्याज किन्न आएको व्यापारीहरू बताउँछन्।
नेपालमा हाम्रो पर्याप्त मात्रामा प्याज हुँदैन, नभएपछि अर्का देशबाट खरिद गरेर ल्याउँदाखेरि अब व्यापारीले नि एक दुई रुपियाँ त खाँदा होला, नखाने कुरा आउँदैन, खान्छ। प्याज चाहिँ हाम्रो देशमा हुँदैन, त्यही भएर अलिकति महँगो भएको जस्तो लाग्छ मलाई।
प्याज किन्न आउने उपभोक्ताहरू प्याज काट्दा नभई प्याजको मूल्य सुनेर आँसु झार्ने गरेको बताउँछन्। प्याज नभई नहुने भएकोले उपभोक्ताहरू महँगो नै भए पनि किन्न आएको बताउँछन्।
महँगै भए पनि खानै परेको छ।
प्याज बढेको अब हामीले केही गर्नै सक्दैन। अब भन्छ त्यस्तै भाउ आइरहेछ, अहिले माथिबाट नै त्यस्तै भाउ आइरहेछ। त्यसैले गर्दा अब जति आउँछ त्यतिमा त किन्नै पर्यो नि।
बन्द हडतालले आजित नेपाली नागरिकका लागि प्याजको मूल्य बन्दको गतिलो उपहार बनेको छ। मागे जति आउन भारतबाट नरोकिने हुँदा पनि बन्द हडतालले प्याजमा पारेको असर तरकारीका अन्य वस्तुमा पनि सल्कने भए देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट योगेन्द्र दोङको रिपोर्ट।